स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, आयो सन्चै हुनुहुन्छ होला, म पनि ठिक नै फाइन छु। एन्ड गुड मर्निङ। आज चाहिँ के भन्छ तिमीले कुरा बिर्स्यो, बिहान बिहान कुरा बिर्सिन्छु भनेको अन्त के भन्छ अरे, फोन साट्ने भनेको मलाई त साट्नै मन लागेन कि। मैले फोन साट्यो भने फेरि कहिले बनाउने हुन्छ थाहा हुन्न नि त। हामी मिडल क्लास फ्यामिली, आफूसँग पैसा हुन्न भनेको बेला, अनि फेरि अनि म भिडियो बनाउने हराउँछ नि त। अनि त्यही भएर चाहिँ नसाटेको कि मैले फोन। अहिले चाहिँ जानु भएन जान त, उता दिदी घर जान्छु, दिदी घरदेखि नै जान्छु म त, उतादेखि अनि भन्नुहुन्थ्यो भन्दा त अब हेरौँ पैसा भएछ भने चाहिँ रिटर्न गर्नु बेला, यदि भएन छ भने होस् नसाट्ने कि, किनकि मलाई त भिडियो बनाउनु चाहिरहेको छ नि त, कोसिस जारी छ नि त मेरो। अनि अब फोन साट्यो भने त कति महिनासम्म हुने हो कि, फेरि पहिला जस्तै हाम्रो कति बिचमा ग्याप भयो नि त भिडियो बनाउने, अनि त्यस्तै भयो भने त फेरि झ्याउ हुन्छ नि त। अनि त्यही भएर चाहिँ मैले नसाटेको कि फोन। फेरि त्यस्तै भयो भने फोन बनेन भने अहिले कहिले हो कहिले बनाउने भनेर चाहिँ साटेन फेरि। अहिले चटपटे बनाउने भनेर चाहिँ लिएर आएको बुझा खुल्लामा ल्याउनुपर्छ।
कहाँ 1000 1200 पर्छ कति कति क्विन्टल छ र?
2700 45 किलोले अब हिसाब गर।
45 मात्रै बोल्नु।
1200 कति 25 रुपियाँ भएको
यो चटपटे खाइ खाइ वाक्क भइसक्यो भनेर नभनौँ, फेरि खान मन लागिहाल्छ, के गर्नु र खै। अब त नखाइनु हुन्थ्यो भन्छु, देख्यो भने खान मन लाग्छ होइन। ऊ त्यो पनि देखेर खान मन लाएर ऊ आएको, फेरि ऊ कचिरो पछि पछि लाएर।
अहिले धान ल्याउन जान्छ भने त्यो
ए फुटाल फुटाल फोर खाने अब, फोर फोर
45 किलो
तिमी सकेन फोर्न,
कुइन्टल छ भनेर त्यसले
के हो यो? अलिकति खानुपर्छ ल।
फोर फोर तिमी फोर न, मलाई किन फोर फोर हो र?
अर्को भयो के बनाएको रातो भयो।
तिन तिनजना लाखाने चटपटे बनाउन, यो पनि पछि पछि लाखा त ऊ। अब हात हाल्यो, ए
आमालाई पलिङको झोलामा राखिदियो।
यो झन् मेन गोरु भइगयो चटपटे बनाउनेको।
नुन हाल्नु न।
देखा अब तपाईँहरूले त चटपटे पसल खोल्नु।
वाउ,
ए किन यस्तो छ?
खोल्ने हो र चटपटी पसल
दुई भाइ मिलेर बसेर अब चटपटे बनाउनु
च्या यसलाई त दादा स्कुलले दिन्छ क्या डट पेन?
कसले?
डट पेनमा नि स्कुलको नाम लेखा छ।
चुक खै, चुक हालिस्
कस्तो चुक्छ लाखमा
हुन्छ। तपाईँ दुई भाइले बेच्नुभन्दा ज्यादा त खाइसक्नुहुन्छ होला
यता लागेको
होइन? भन्नु सक्नुहुन्थ्यो कि नै बेच्नुभन्दा ज्यादा खाएर? यहाँ त सकाल्नुहुन्थ्यो रोशनले, खै रोशन पनि सकाल्नुहुन्थ्यो होला।
अरू हाल कलर
They
ले त पानी हालौँ, पानी हालौँ। जल्ली उ त्यो बोतल
के
प्लास्टिक फुटालमा खान
ले त
धेरै नहाल्नु के कलर यस्तो।
कलरै छैन यो।
ल राख्यो।
यो त सिन्दुरको कलर जस्तो देखिन्छ हेर्दाखेरि पनि, सिमिरिक जस्तो पुरै। हामी धान काट्ने बेला रेगुलर खान्थ्यौँ चटपटे र पानीपुरी। हे भगवान्,
आमा
धन्नै मरेन।
ल
एक दुई दिन छुट्या थियो, फेरि सुरु। योले नि बनाउनेहरू हेर न, छोडिदिनु भनेर थचक चुचुक बसेर ऊ हल्लाएर ऊ त्यो हात कस्तो बाउले उहाँ हात हल्लाउने छोराले यहाँ।
खा
यस्तो छ जिन्दगी हाम्रो। यो त पानी तताएर हल्का पिठो हालेर कलर हालेर पकाउनु पर्छ, गिलो चटपटे गजब हुन्छ।
के अरे आमा, त मैले खाइछु।
भइयो त गिलो चटपटे।
कसले सिकायो तँलाई बिलो खानु फेरि?
के त्यस्तो मलाई भन्नुभयो, मैले खा त होइन,
नारायणपुरमा बनाउँछन् कि
कसले बनाउँछ?
नारायणपुरमा।
हामी नारायणपुरमा बनाउँछ।
त्यो छोड त,
ए भइयो
छोड त, यहाँ सिट मेरो बाबु। तैँले यार माथा खराब गर्छस्।
प्लास्टिक स्वार्रै च्याठ्याउने र भयो स्वार्रै
अहिले झन् झन् अनि सब आउँछ आङमा यस्तो।
चटपटे बनाउने मान्छे।
त्यो गरे फेरि
यो जादुवाला हो, जादुवाला।
लो
त्यो कलर राख्छ।
कलर राख्नु चाहिन्छ फेरि अर्कोचोटि।
त्यो त केसमा हाल्ने यार?
मासमै सारे है,
त्यही प्लास्टिकमा बाँधेर राखेको त भयो त।
ल खाएस्
नगइदिनु त्यो। खै चाख्छु म।
मासमै सारे
कस्तो भयो?
हाल त।
ल हेर। चुक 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 हाल चुक।
हाल लु चुप।
खै चुक कहाँ चुक? अरू बना न चुक, यो सबै बना यसमा।
कस्तो बाखा खै त, कस्तो बासा?
अलिक खाइसकेपछि आइपुग्नु छ त। हेर हाम्रो यहाँ चटपटे लभर। यो त बाउली सिका हो के भन्ने लास्टमा।
खुर्सानी फाल्नु भएको त्यसको।
गम्मा गम पारेको हो यो।
सुसाना सुसाना त
भात नखाने त मैले।
भात खानु भएन,
खाऊ खाऊ, ल्याऊ ल्याऊ, तिमीले खाऊ, तिमीले खाऊ।
पिरो हो कि?
ए भगवान।
मामा भन्दा सुनेर त्यहाँ ओए बेबी
बाबा खै,
खै बा च्यादे जा रे।
बाबा खै।
किन च्यातिस? किन च्यातिस? को तेरो बा? ए भात चाहिँ प्वाट्टै अब केले अटाउने?
के हो?
माखुरा। हाम्रो नास्ता के उसले चाहिँ भुजा खाँदैछ, म चाहिँ बिहानको फर्सी र आलुको सब्जी अनि बासी भात खाँदैछु। हामी भर्खर उठेको के सुतेर 12:30 बजी सुतेको मान्छे अहिले कति बजी? 4 बजी लागिसक्यो क्या। खाऊ खाऊ हाम्मा गर। इन्द्रमासँगै उठेको नि बाबा फेरि नास्ता, अनि नास्ता भन्छु आफ्नो साथीको बिहेमा जानुभयो। उसको बाबा मेरो बुढा घरका मान्छेहरू कोही नै के कहाँ जानुभयो सबै भने हामी त केही थाहै पाएनौँ, सुतेको सुते हामी त। त्यहाँ चाहिँ बिहेमा जान्छु भनिराख्नु माथि हामी नसुत्दै चटपट खाँदाखेरि अहिले हुनु हुँदैन। कपडा चेन्ज गरेको कपडा त्यहाँ फालिदिनु भयो, त्यही बिहेमा त जानुभयो होला, थाहै नै छैन हामीलाई त केही पनि। सुतेको सुते हामी त पुरै। पसल जाने भनेको थिएँ, 4 बजी फेरि धारा आइहाल्छ, फेरि पानी लगेर पसल जानुपर्ने। केही सामान छैन भनेको सबै भइया आलु सोयाबिन अनि त्यो तरकारी खेतीमा गएर पनि 10-20 रुपियाँको साग भयो भने लिएर आउनु पर्ला भनेर सोचेको। हाम्रो त अझै सागै भएन खाने। म पागल, मलाई जसले जे भने नि हस् हस् भन्नेले हुक्क परेको छु। धनियाँ मैले झुल लगाइदिएको थिएँ, उता दिदीले भन्नुभयो, सोधेँ मैले त्यहाँ दिदीलाई, ल धनियाँ चलाले खान्छन् किन भने त्यहाँले मसँग मजाक गरेर चाहिँ कति खाँदैनन् तिनीहरूले भन्नुभयो छ। मसँग जोक गर्नुभएको रहेछ, म चाहिँ सिरियस खाँदैन रहेछन् भनेर निकालेर लसुनमा लगाइदिएँ झुल। अरू धनियाँहरू खोसरेर खाएर भाँचेर कस्तो गराएको जस्तो अहिले म देखाउँछु है कस्तो छ भनेर स्थिति। यहाँ तरकारी खेती हुँदाखेरि हामीलाई यति सजिलो हुन्थ्यो नि, पुरै छाड्थ्यो कि। अहिले त यहाँ त केरा बारी हुँदैछ भनेको के पुरै केरा के लम्पट केरा लगाएको क्या। हाम्रो कति सजिलो भएको थियो यहाँ तरकारी हुँदाखेरि। साग लैजाऊँ भनेको त बेच्ने साग त रोप्नु भएन त, त्यो आफूले खाने साग हो अरे। त्यही पनि अस्ति दिनुभएको थियो कि हामीलाई कति धेरै धेरै, आज पनि दिनुहुन्छ कि बेच्नुहुन्छ कि भनेर आएको। त्यहाँ दिदीले फेरि बेच्नु हुँदैन, मलाई त दिनुभएको होइन, तिमीलाई कहाँदेखि दिनु होला भनिराख्नु भएको थियो, जबरजस्ती आएको बाटै छैन त। कताबाट हिँड्ने बाबु, यस्तो झुमझुमबाटै हिँड्नु। ड्याङ भइरहेको रहेछ त्यतातिर। केरा पुरै पाकेर पाकेर भन्छ पसाएर पुरै सब केरा पसाएर रहेछ यतातिर। यस्तो राम्रो बनाएको कि सब केरा पसार्ने, फोहोर भन्ने केही देखिँदैन है। कति सफा देखिन्छ, कति मिहिनेत लाग्यो होला यस्तो गराउँदा। बाफ्रे बाफ, केरा राम्रो हुन्छ भनेर नि त पुरै नराम्रो केरालाई चाहिँ काटेर त्यस्तै ढालेर फालिदिएको कि जो लाग्यो भने राम्रो त्यस्तोलाई के यस्तै ढालेर फालिदिएको नराम्रोलाई। कस्तो राम्रो त भएको थियो, किन ढालेर फालिदिएको होला यस्तो राम्रो राम्रो। कहाँ त तरकारीहरू लिएर आएको, भास्लिङ सास्लिङ सबैले बोकेर 550 को हेर यतिखेर आयौँ क्या हामी पसलदेखि। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको भने सब्सक्राइब गरिदिनु होला। नेक्स्ट यस्तो हेर्नु छ त्यहाँलाई।